हेलो हाई दोस्तों नमस्ते एन्ड सेवारो सलाम अलैकुम, जय मसीह सबै दाजुहरूलाई। आज चाहिँ मैले रातिबाट यस्तो रातिबाट चाहिँ मैले भिडियो सुरु गरेको छु। अनि आज चाहिँ रातिको ड्युटी छ नि त हाम्रो, अहिले रातिको ड्युटी चलिरहेछ, त्यही भएर रातिबाट चाहिँ मैले भ्लग सुरु गरिरहेको छु। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम सन्चै झकास आराम बिन्दास छु। अनि एकछिन ल, म चाहिँ कम्पनीभित्र छिरिसकेँ, सबैजनालाई welcome छु। म त एकदम welcome छ, म त एकदम झकास बिन्दास छु होइन। कम्पनीभित्र छिरिसकेको छु। आजको ड्युटी चाहिँ यो जिपसास गाडीको चासिस कलर गर्नु छ होइन, चासिस कलर गर्नु छ। अनि हेरौँ के कस्तो हुनेछ आजको ड्युटी। अब ड्युटीकै भ्लग हुन्छ मेरो, प्रायः जसो हजुरहरूलाई थाहा छँदैछ र पनि हजुरहरूले हेरिदिनु भएको छ है, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब आजको भ्लग सुरु गर्छु। हेरौँ के कस्तो हुनेछ है त गाइज। सो हेरेर सल्लाह सुझाव दिनु होला अनि please like comment share and subscribe गर्न नबिर्सनु होला। हस् त सुरु गरौँ है त आजको। मैले चाहिँ यो गाडीको चाहिँ तल चासिस कलर गर्नुपर्ने छ, यो गाडीको चाहिँ चासिस कलर गर्नु छ होइन। हेरौँ अब तल जान्छु, भित्र छिरिसकेपछि थाहा हुन्छ है त। अब म चाहिँ यो गाडीको यो यस्तोहरू यो छ नि, योहरू चाहिँ कलर गर्नुपर्ने हो। यतातिर चाहिँ मैले सफा गरिसकेको छ, यो पनि सफा गरिसकेको यता सबै। अब यसलाई साफ पानीले र पेट्रोलले हाल्न बाँकी छ होइन, यता बाँकी रहेको छ। यहाँ चाहिँ जुबेलले गर्दैछ, जुबेल र मैं हम दोनों मिलके कर रहा है। इधर यहाँ देख, ये ऐसा यस्तो यस्तो माटोहरू चाहिँ सबै उठाउनुपर्छ। सो हामी चाहिँ यो जिप्सासको चासिसको कलर गर्न गइराखेको छौँ। आजको कलर यस्तै छ होइन, हेरौँ के कस्तो हुनेछ आजको ड्युटी है त गाइस। जुत्ताको लेस खुस्यो झन्। अब जुबेल और हम दोनों मिलके इधर ऐसे ऐसे करेंगे।
गाड़ मारेगा गाड़ी का।
यो चाहिँ आँखामा धुलो नपसोस् भनेर लगाएको है। जुबेल ये पेट्रोल और पानी लगाने के बाद थोड़ा सख्त होता होगा ना?
हाँ, थोड़ा सॉफ्ट होता है।
अभी 10 बजे तक तो ऐसे ही करेंगे ना, 10 के बाद।
ये सब छुट्टियाँ किधर कितना बजे जाए? 10 बजे जाएगा।
10 बजे जाएगा। कसरी कुदाएको गाडीहरू पनि नि। आया मुन्टै दुखो जाँठा। यहाँ यत्रो यत्रो माटो बल्ल बल्ल ठङ्की ठङ पार्दा यति निस्किन्छ, सिमेन्ट जस्तो टालिएको हुन्छ यो। अनि यो भरे धुनु पनि पर्छ, त्यही भएर यो बाक्लो ज्याकेट लगाएर आएको, ताकि मलाई चिसो लागेर म बिरामी नहोस् भनेर। पैसा नहीं देता ना, पैसा बस बस इधर उधर लेके जाता था मुझे भी तेरे जैसा।
घूमने के दिन पैसा नहीं दिया।
अभी बस तू आया, आलम आया ना, उसके बाद लेके नहीं जा रहा है भाई। पहले तो ना वो किसका काम था ना, क्या बोलता है वो, आदित्य का, आदात, वो जो वही हम सारा करता था, लेकिन उसके पाकिस्तानी था वो, दूसरा क्या था नाम यार भूल गया।
हाँ, हाँ,
एक पतला सा था, एक कानूला, कानूला मालूम है
हाँ, हाँ। कानूला पता नहीं, वो दूसरा पता है, पतला सा।
नहीं, एक कानूला था या दूसरा क्या था नाम भूल गया उसका।
इलास।
उस हाँ इलास इयाज क्या था नाम,
इलास। इलास, इलास, इलास उसको पता है।
दोनों को लेके मुझे लेके जाता था पहले पहले, मालूम है। बहुत पेलता था मेरा, बहुत गांड मारता था पहले पहले।
तेरे गाड खराब।
जुबेल पनि गयो, हातमा चस्मा छ, जुबेल पनि गयो। म एक्लै भए काम गर्ने गाह्रो पर्ने भयो मलाई, पेन तान्नु पर्यो माथि, गाह्रो पर्ने भयो गाइस। यो सफा गर्न चाहिँ एकदम लास्टै गाह्रो हुन्छ क्या। कलर गर्न त टाइम लाग्दैन, एक दिनको काम हो कलर त, साफ गर्न चाहिँ लास्ट टाइम लाग्छ। यस्तो छ कि यहाँ पनि यस्तो छ नि त, आम्माम झर्दैछ। माथि हेऱ्यो भने त सबै आँखामा पस्छ माटो, बङ्गलाङ बुङलुङ। कहिले घर जाने होला नि, अकमै दिँदैन, घर जानु कसरी जान्छ। सबै काम ठिक लाग्छ मलाई, यो च्यासिस कलर गर्ने जतिको काम चाहिँ झन्झट चाहिँ अरू के होइन। कलर गर्नु त ठिकै हो होइन, तर यो सफाइ गर्न चाहिँ एकदमै झ्याउ हुन्छ। मेरो त दानै निस्किन खोज्छ भनेको यार यो च्यासिसमा काम गर्दा त। दाना निस्किन खोज्छ भन्दा हाँस्नुभयो, के बुझेर हाँस्नुभयो भन्नु त, मैले त त्यही भनेको, आँखाको दाना निस्किन खोज्छ भनेको क्या। यस्तो माथि हेर्नुपर्छ न, माथि हेर्दा हेर्दा यता घिचुकमा दुख्छ, अनि घिचुकमा दुखेपछि यहाँ दुख्छ, यहाँ दुखेपछि यतातिर आँखाको दाना निस्किन खोज्छ है। मैले त्यस्तो नराम्रो भनेको होइन, म एकदम सिधा मान्छे हो, म नराम्रो बोल्दिनँ, नहाँस्नुहोस्। अब चाहिँ यसको चाहिँ मैले सबै गरिसकेँ, अब चाहिँ हावा पानी हानेर साफ गर्नु छ। त्यस पछाडि हेर्दै जाउँ के के हुन्छ है। यो हावा पानी हान्नुभन्दा अगाडि चाहिँ किनभने साबुन टाइट हो नि त, टाइट लगाउनु पर्छ नि त, टाइटले चाहिँ एकदमै त्यो खोकी लाग्छ। त्यही भएर चाहिँ सबभन्दा पहिला यो थुतुनोमा लाउनुपर्छ होइन। यसले चाहिँ के गर्छ भनेदेखि बास्ना आउँदैन कि टाइटहरूको पेट्रोलहरूको बास्ना आउँदैन, अनि भित्र जाँदैन, मतलब मास्क भनौँ न होइन, बुझिहाल्नुहुन्छ। अनि यो लगाइसके पछाडि चाहिँ यो चाहिँ आँखामा पानीको छिर्का फोहोर बालुवा नपरोस् भनेर आँखा सेपको लागि हो यो। हिना माइली आँखा सेपको लागि हो। त्यस पछाडि यो टोपी भइहाल्यो। अनि यसलाई चाहिँ टक्क यसी गरेपछि काम सुरु हुन्छ है त। हिना प्रसाद माथि छोडिदिन्छ त। अब त्यो साबुन पानी हाल्नु लागेको अहिले मैले हिना माथि छोडिदिन्छ।
वापिस कर देता।
हेर्दै हुनुहुन्छ मेरो काम, यस्तो बबाल गर्नुपर्छ काम। मैले तपाईँहरूलाई देखाइनँ होइन पुरै गरेको चाहिँ। साबुन पानी चाहिँ पुरै अघिको भन्दा कस्तो भएको छ हेर्नु न कलर यो है, च्यासिस अलिक कालो कालो देखिएको छ नि त। साबुन पानीले चाहिँ मैले पुरै धोइसकेँ। अब बाँकी रह्यो पेट्रोल है। यहाँ छ पेट्रोल, यो चाहिँ पेट्रोल हो, निलो कलरको पेट्रोल छ नि, यो चाहिँ पेट्रोल हो। अब पेट्रोलले चाहिँ फेरि पुरै साफ गर्नुपर्छ। अनि पेट्रोलले साफ गरिसके पछाडि फेरि साबुन पानीले अनि पानीले मात्रै सफा गरिसके पछाडि चाहिँ आजको काम एन्ड हुन्छ। तर अहिले नै एन्ड भएको छैन गाइज, हेर्दैछु के कस्तो हुन्छ। यस्तो गर्दा गर्दा मेरो आँखाको दाना दुईटा निस्किन आँटिसक्यो। यो कतिखेर सकिन्छ जस्तो भएको छ मलाई चाहिँ गाइज। यो पेट्रोल गर्नुभन्दा अगाडि चाहिँ थुतुनोमा मास्क लाउनु पर्ने हुन्छ, अनि यो आँखामा सेफ लाउनु पर्ने हुन्छ। त्यस पछाडि टोपी त छँदैछ होइन, त्यस पछाडि यो लाउनु पर्ने हुन्छ। अब चाहिँ यो पेट्रोल सार्छु म है गाइज। सबै क्लियर साफ हुन्छ क्या पेट्रोलले चाहिँ। त्यस पछाडि चाहिँ क्लियर साफ भइसके पछाडि चाहिँ बल्ल साबुन पानी गरेपछि यो साबुन पानीले पेट्रोल उडाइदिन्छ। पेट्रोल उडाएपछि अनि ड्राई भएपछि कलर गर्ने हो क्या। तब कलर 6 महिना 7 महिनासम्म रहन्छ, नत्र रहँदैन। म चाहिँ भिडियो पनि एकछिन स्टप गर्छु किनभने धेरै लामो हुन्छ। एकैचोटि म पेट्रोल हालिसकेर साबुन पानी साफ गर्ने बेलामा आउँछु है त। मैले चाहिँ पेट्रोल सेट्रोल सब हालिसकेँ, गाडीको चासिसहरू सब कलर गरिसकेँ। अहिले चाहिँ म रुममा जाँदैछु। रुममा चाहिँ किन गएको भनेदेखि यो जिउभरि पेट्रोलै पेट्रोल छ, त्यही भएर यसो धुई पखाली गरेर कपडा चेन्ज गर्नु पऱ्यो भनेर म रुममा जाँदैछु। अनि रुममा गएर कपडा चेन्ज गरेर माथिको मात्रै, तल त पर्दैन, माथिको चाहिँ कपडा चेन्ज गर्नु छ किनभने सबै यतातिर पेट्रोलै पेट्रोल छ क्या, कसैले छ्यास लाइटर लगाइदियो भने म स्वाहा। त्यही भएर म रुममा जाँदैछु कपडा चेन्ज गर्नुको लागि। कपडा चेन्ज गरेर अनि आउँछु है त। कपडा चेन्ज गरिसकेँ, सर्ट लगाएँ अनि जुत्ता चेन्ज गरेँ, सर्ट र जुत्ता चेन्ज गरेँ। अनि सर्ट र जुत्ता चेन्ज गरेर अब म फर्किँदैछु रुमतिर। आफ्नै छायादेखि छाना तर्सिने त पछाडि को मान्छे रहेछ भनेर यसो हेरेको त होइन रहेछ, छाया पो रहेछ। अब म जाँदैछु फेरि ड्युटीतिर होइन, कपडा चेन्ज गरिसकेर फर्किँदैछु। हेरौँ के कस्तो हुन्छ है त। वर्कसप पुरै सुनसान छ त, सबै भित्रभित्र लुकेर बसेको रहेछ। माछालाहरू कामचोरहरू सब लुकेर बसेको रहेछ। अर्को कामचोर कहाँ लुकेर बसेको छ हेरौँ न, पक्कै पनि यहीँभित्र त होला नि त्यो पनि। ओ इन्द्र नफर कुल्लु, इन्द्र नफर कुल्लु।
Mati kancho.
यसले मुख धोएर आएको रे यहाँ भिडियोमा देखिनलाई।
James, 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 diba?
Gafil Gafil face Halim me handsome, so beautiful beautiful. सबै कामचोरहरू लुकेर बसेछन्। एउटा यहाँ लुकेको छ है,
Hello.
कामचोरहरू सबै लुकेर बसेछन्।
Aywa.
हो
Pilipini.
यसो वर्कसप घुमौँ न एकछिन, को को कता कता लुकेर बसेको छ। पर पर बसिरहेको छ। किन आज वर्कसप सुनसान भयो भनेको त सबैजना कुना कुनामा लुकेर बसिरहेको रहेछ कामचोरहरू। सेलरी लिने बेलामा चाहिँ छिटो छिटो लिन्छ, अगाडि अगाडि खातेका बच्चाहरू। यहाँ चाहिँ रहेको छ मेरो अब्दुल वाहिद,
Awesome thoughts.
वाला दिमेदी,
Yeah. Gili, gili.
जेले मा जिली मुजरिम,
ممكن كبير ولا صغير؟
मुजरिम कबिर अकबर मुजरिम।
मोनिया।
ए हाम्रो वर्कसपमा सबै कुना कुनामा बसिरहेछन् मान्छेहरू, जति सबै लुकेर बसेका छन्।